Hello guys, welcome back to the new vlog. सन्चै हुनुहुन्छ होला सबैजना, म पनि सन्चै छु। दर्शकबिनहरूलाई नमस्ते। अहिले हामी चाहिँ टेरेसमा छौँ। हावा पनि दामी लागिरहेछ साथीहरू। अनि अहिलेको क्लाइमेट चाहिँ राम्रै छ साथीहरू। हजुरलाई देख्नु हुनुभएको होइन होला, म देखाउँछु हजुरलाई। र साथीहरू अहिले चाहिँ हल्का हल्का पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेछ। अनि हावा चाहिँ यस्तो लागिरहेछ, यस्तो लागिरहेछ माडीमा, क्या भनौँ क्या भनौँ जस्तो लागिरहेछ साथीहरू है। Let's see the view, okay guys. अनि साथीहरू मेन प्रश्न चाहिँ आज के को कार्यमा के को भ्लग भने हामी चाहिँ आज म मात्रै, हामी भनेर भनिरहेको छु, म मात्रै स्याङ्की ट्याङ्क जाँदैछु। धेरै दिन भनौँ कि धेरै महिना भनौँ अहिलेसम्म गएकै छैन। हजुरहरूलाई देखाउँछु स्याङ्की ट्याङ्क भनेर कस्तो छ भनेर, के छ कस्तो छ हजुरलाई भित्र देखाउँछु है। Let's see the vlog till end guys, okay. साथीहरू भ्यू चाहिँ यस्तो छ, दामी कडक छ होइन, भ्यू चाहिँ दामी छ। अनि माथिको भ्यू चाहिँ देखाउँछु हजुरलाई, हेरिदिनु होला। भ्यू चाहिँ अहिले यसरी आइरहेछ मसँग, हेर्नु भएकै होला। अनि साथीहरू उता जानको लागि होइन, अहिले चाहिँ मैले ट्र्याक सुट लगाउँछु। नास्ता पनि चाहिँ नास्ता अनि खाना चाहिँ भइहाल्यो। अनि अब चाय पिउनु पर्ने हो, चाय पिएर लागौँ है साथीहरू। अनि आजको के विशेष कारण भने के कपडा लगाउँछु हजुरलाई भन्दै गरौँला है। साथीहरू हेर्नु भएको होला, मेरा माछा चाहिँ दामीहरू खेलिरहन्छन् होइन, खेल्नु भएको छन् होइन। अनि मैले चाहिँ अक्सिजन चाहिँ दामीहरू फुल छोडेको छु, त्यही भएर आरामसे खेल्दैछन्। हल्का हल्का अक्सिजनले हुँदैन होला होइन। मेरो माछा चाहिँ यसरी खेलिरहेछन्। अनि मेरो बहिनीको माछा चाहिँ यसरी खेलिरहेको हुनुहुन्छ होला आफ्नो पारामा। अनि साथीहरू अनि भनौँ के भनौँ होइन, नभन्ने चिज हो। यो बिचरा माछाले एक्लै छोडेको छ बहिनीले, किनभने डिसिस आएको छ भनेर फेरि पनि खेल्दैछ नो प्रब्लम भन्दै। अनि मेरो काली चाहिँ यसरी सुत्नु भएको छ है। साथीहरू चाय चाहिँ रेडी भइसकेको छ, हेर्नु साथीहरू। साथीहरू यसलाई माटो यति कोरेर अनि त्यसलाई दफनाउनु भन्छन् हिन्दीमा, हामी त्यसलाई खड्याउँछौँ। धेरै हजुरलाई देख्नु हुनुहुन्छ होला, हजुरलाई देखाउँछु पनि है साथीहरू। को पटमा दफनाउँछु हजुरलाई देखाउँछु है। यसमा चाहिँ दफनाउनु पर्ला, माटो कोर्नु पर्ने गरी राम्रोसँग गरी यसलाई यसरी हालेर हजुरलाई राम्रोसँग देखाउँछु है, त्यति राम्रो त्यतातिर पर्छ स्याङ्की ट्याङ्क भन्ने, उतातिर बस पल्ला जस्तो छ, यतातिर घाम छ है साथीहरू। के हुन्छ 50-50 चान्सेस छ क्या साथीहरू। क्लाइमेटको चाहिँ हजुर देख्नुभयो होला सेन्टरमा यस्तो क्लाइमेट छ होइन, हजुरले देखाउँछु है। अनि साथीहरू म चाहिँ घरभित्र आएको छु होइन। अहिले मम्मीलाई उठाउन लागि, मम्मीलाई उठाएर चाय पानी खाऊ भनेर भनेको छु। अनि म चाहिँ साथीहरू म चाहिँ रेडी भइसकेको छु, यस्तो ट्र्याक प्यान्टमा, ट्र्याक ज्याकेटमा। अनि हामी चाहिँ हिँड्न लाग्यौँ है, हामी हिँड्न लाग्यौँ। बहिनीलाई सोधेको थिएँ, बहिनी के भनिरहेछ, मेरो काम छ म जाँदैन भनिरहेछ। ओके होइन साथीहरू, कलेजको काम त मेन हुनुपर्छ है, नभए त नहुन्छ भने गाह्रो हुन्छ क्या होइन। मलाई पनि थाहा छ के, किनभने इन्टर्नसिपको दिनमा मलाई पनि त्यति गाह्रो लागिरहेको थियो क्या साथीहरू है साथीहरू। ओके साथीहरू हामी चाहिँ हिँड्न लाग्यो है। कपडामा चाहिँ यो चप्पल लगाएको छु धेरै दिनपछि। फाइनली साथीहरू मैले चाहिँ घर छोडिसकेको छु, अब बाटोमा हिँडिसकेको छु। वर्षा पानी हल्का हल्का परिरहेछ। मैले सोचेको थिएँ हल्का हल्का होला, त्यति साह्रो त हुँदैन होला सोचिरहेको छु, बट हेरौँ है के हुन्छ साथीहरू। अहिले चाहिँ म घरको बाटोमा छु, अब कता कता जानुपर्ने हजुरले भन्दै गरौँ है। अनि साथीहरू चाय पिएर होइन अहिले हामी स्याङ्की ट्याङ्कतिर जाँदैछौँ। अब यताको बाटो चाहिँ धेरै गड्डा गड्डा भनौँ कि रोड सबर्दै हुनुहुन्छ गभर्मेन्टहरू होइन, सरकारहरू। हामी चाहिँ हिँड्न लागेका छौँ है, हजुरलाई देखाउँदै गरौँला है। अनि साथीहरू आज इन्डियाको तिरङ्गा चाहिँ धेरै छ है। एन्ड मैले भुलिसकेको छु, happy independence to all, okay guys. आज लालबागतिर जाउँला भनेर सोचेको थिएँ, धेरै भिडभाड होला, हामीले जान सकिएन, किनकि हिजो अस्ति भने आरसिबीले कप जितेको ऊ दिन धेरैजना बितेका थिए, त्यही भएर डर लाग्यो सोचेँ, त्यही भएर जान सकिएन। त्यही भएर है साथीहरू, उता नजानको लागि त्यो लागि माफी चाहन्छु। बट हामी स्याङ्की ट्याङ्कतिर लागौँ है, स्याङ्की ट्याङ्कतिर हजुरहरूलाई देखाउँछु है अहिले कस्तो छ के छ भनेर।
Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in.
अनि साथीहरू, स्याङ्की ट्याङ्कमा मेन जान कारण के भने वाकिङ पनि हुन्छ। धेरै घरमा बसेर धेरै यो भइसकेको छ कि लेजिनेस फिलिङ भनौँ कि अल्छी लागेको फिलिङ भनौँ कि धेरै अल्छी लागिरहेछ। स्याङ्की ट्याङ्कतिर गयो भने धेरै पिस पनि हुन्छ, पानीको तलाउको महसुस पनि हुन्छ अनि वाकिङ पनि हुन्छ होइन। हजुरलाई देखाउँछु उताको चाहिँ क्या दामी भ्यू आउँछ, हजुरलाई पनि देखाउँछु है। सनराइज अहिले त हुँदैन होला, 5:30 बजे 6 बजीतिर सनराइज हुन्छ, हजुरलाई देखाउँछु है साथीहरू। अनि साथीहरू, ह्याप्पी इन्डिपेन्डेन्स डे नेपालीमा भन्छन्, राष्ट्रिय दिवसको शुभकामना भन्न चाहन्छु है हाम्रो भाषामा। अहिले म भाषण सर्कलतिर पुगेको छु अनि हल्का छ हिँड्नलाई, अनि धेरै थकान थकान लागिरहेछ किनभने गर्मी जस्तो बढिरहेछ हल्का हल्का। नो प्रब्लम भन्दै हिँडिरहेको छु किनकि गर्मी बढ्यो भने यति थकान लाग्छ। नर्मल वेदर भइरहेको भए आराम से हिँड्थ्यो होला होइन। हजुरहरूलाई देखाउँछु है।
Break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all. Fearless.
अनि साथीहरू, सबैको घर घरमा तिरङ्गा लगाएको छ। हजुरले फुटेज देख्नु भएको होला, मैले क्लिपमा हालिदिन्छु है। दामी लाग्छ, सबैको घरमा लगाएको छ अनि मेरो घरमा पनि लगाएको छ, हजुरलाई देखाउन सकिएन। अनि हामीले चाहिँ लेट लगायो किनकि हाम्रो थोडा खास कारणले काममा बाहिर गएको थिएँ, त्यही भएर। अनि साथीहरू, हामी चाहिँ स्याङ्की ट्याङ्कको बाटोमा आइपुगेका छौँ। अहिले आइपुग सेलो सेलो जस्तो लागिरहेछ, सेलो भने सेलो सेलो जस्तो लागिरहेछ, पिस भनौँ है लागिरहेछ। अब भित्र जाउँ, भित्र गएपछि हजुरलाई फुटेज देखाउँदै गरौँला कस्तो छ के छ भनेर। अहिले साथीहरू, हामी इन्ट्रेन्स भन्ने ठाउँमा पुग्न थालेको छौँ, हजुरहरूलाई देखाउँछु फुटेज। एन्ट्रेन्स दामी छ अनि भित्र पनि दामी छ, हजुरहरूलाई देखाउँछु है साथीहरू। साथीहरू, हामी चाहिँ एन्ट्रेन्सलाई पुगिसकेका छौँ। अब भित्र जाउँ, हजुरलाई देखाउँछु एन्ट्रेन्स कस्तो छ भनेर। आज इन्डिपेन्डेन्स डे राम्रो हुन्छ होला किनभने तिरङ्गा चाहिँ दामी लगायो भने धेरै मजा लाग्छ हेर्नलाई पनि, हजुरहरूलाई भ्लगमा पनि हेर्नमा दामी लाग्छ, हजुरहरूलाई देखाउँछ है। यो चाहिँ एन्ट्रेन्स हो साथीहरू। फाइनली साथीहरू, हावा पनि दामी लागिरहेछ। हामी एन्ट्रेन्सबाट भित्र आइसकेका छौँ। हजुरहरूले देख्नु भएको होला पछाडिपट्टि तिरङ्गा चाहिँ दामी लगाएको छ, राम्रो भयो। अनि हजुरलाई देखाउनु छु हजुर यताको गार्डन चाहिँ कस्तो छ भनेर, लाइक लालबाग जस्तै छ। म आज एक्लै आएको, अनि नेक्स्ट टाइम आयो भने बहिनीसँग आउनु सकिन्छ अनि दाइसँग आउन सकिन्छ। अझ यताको मान्छेहरू अरू चाहिँ हेर्दैछन् मलाई, नो प्रब्लम भन्दै म भ्लग बनाउँदैछु, हेर्नु भएको होला है।
Burning the bridge that keeps us. I'm here and I'm feeling fearless. Exaggerated, that's what you assume. The story's over now, I must conclude. I am conflicted, watching where I step still, hanging.
साथीहरू, मलाई चाहिँ यो के दामी लाग्यो, यताको फुल दामी छ, अझ यताको गार्डन चाहिँ दामी लाग्यो।
यताको मान्छे धेरै पनि हेरिरहेछन्, मलाई पनि शरम त लाग्दैछ, बट म बनाउने छ। आज पनि मान्छेहरू धेरै छन्। अनि म आफ्नै भाषामा बोल्दैमा के लागिरहेको छैन, तिनीहरूको हिन्दी कन्नडमा बोलिदिएको भए अरू मान्छेहरू सबै हेर्दै हुन्थ्यो होला होइन। अनि अहिले चाहिँ घाम लागिरहेछ, राम्रो भयो, घाम लाग्यो, राम्रो भयो। हजुरहरूलाई पनि देखाउँछु है फुटेज। अनि अहिले आधा बाटो चाहिँ पुगिसकेको छ, अनि पुरा एकै राउन्ड हुन्छ, हजुरहरूलाई देखाउँछ। बाटो चाहिँ दामी बनाउँदै हुनुहुन्छ। पहिला आधा बाटोमा थियो, अब पुरै बाटोमा पुरा राउन्ड हान्न सकिन्छ अब स्याङ्की ट्याङ्कमा। हजुरलाई देखाउँछ है। त्यो पहिला चाहिँ बाटो यतिसम्म थियो, अहिले बाटो यहाँबाट यतिबाट यताबाट उतासम्म छ होइन, पछि यताबाट उतासम्म मिल्छ होला, उतासम्म मिल्दैमा बार हुँदैन। अनि पुरा स्याङ्की ट्याङ्क राउन्ड हान्न सकिन्छ। साथीहरू बाटो चाहिँ पुरा बनाउनुको छैन, अहिले चाहिँ माटो हालिरहेछन्, किनभने तति तली छ होइन पानी, त्यही भएर माटो हाल्नुपर्छ होइन, तलीसम्म पानी माटो हाल्नुपर्छ, अनि पिल्लर बनाउनुपर्छ। अनि धेरै मस्तै छ भनौँ है, काम चाहिँ धेरै छ। अनि साथीहरू पुरा बनाएको भइदिएको भए धेरै हुन्छ, किनभने यताबाट पुरा राउन्ड हान्न सकिन्छ, राउन्ड हान्नमा धेरै टाइम लाग्छ होला, अनि धेरै मान्छेलाई एक्सर्साइज पनि हुन्छ, दामी हो।
In the balance, not the life I want to live. I want to take it all, standing tall. Fear outweighed the person you are. Oh.
साथीहरू यो म आइरहेको छु, यो बाटो चाहिँ जगिङ गर्ने ठाउँ, अनि त्यो बाटो चाहिँ वाकिङ गर्ने मान्छेहरूको वाकिङ गर्ने ठाउँ होइन। अहिले म जगिङ गर्ने ठाउँमा छु। ल यताका मान्छेहरू राम्रोसँग हेर्दैछन्। अनि पानीको ताल चाहिँ हेर्नु भएको होला, कस्तो दामी आइरहेछ। अनि साथीहरू आज चाहिँ वाकिङ गरौँ, अनि भोलिदेखि चाहिँ जगिङ गर्नु पर्ला। जगिङ गर्नलाई मान्छे चाहिन्छ, किनभने भ्लग बनाउनु त पक्का गर्नै पर्यो। अनि साथीहरू हामी अहिले चाहिँ पानीको तालमा गणेश हब्बा पनि आउँदैछ 27मा। उनी गणेश हब्बा देवतालाई कतातिर सेलाउँछ हजुरलाई पनि देखाउँछ है स्याङ्की ट्याङ्कभित्र।
Break out, I've got to see.
अनि साथीहरू हजुरलाई फुटेज देखाएको छु, गणेश देवतालाई यता सेलाउँछन्। अब देवताले सेलाउनलाई धेरै लामो बाटो काट्नुपर्छ। म आएको त्यो बाटोबाट आउन दिँदैन होला, सेक्युरिटीहरू जान दिँदैन। अनि म हजुरलाई देखाउँछु कुन त गेटबाटै आउनुपर्छ भनेर है। साथीहरू त्यो गेटबाट यतातिर जाने, यतातिरबाट सेलाउने, अनि दुईवटा गेट छ, यता एक उता एक है। साथीहरू क्या क्लाउडी छ त हामी साथीहरू हेर्नु हुनुहुन्छ होला, क्या मस्त भनौँ है।
Spent all my life holding all of it closely. I played it a feel of discontent.
पानीको ताल चाहिँ दामी छ है साथीहरू है।
I'm finally facing it all. Fearless.
साथीहरू बाटो कतासम्म गएको छ भनेर हेर्न जाँदैछौँ है, हजुरहरूलाई पनि देखाउँछु। दाइ पनि हेरिरहेछन्, हेर्न दिउँ। बाटो चाहिँ लामो छ सोच्दैछु, बाटो आधासम्म गएको छ। अनि अर्को बाटो चाहिँ कतासम्म गएको छ भनेर त्यो पनि देखाउँछ हजुरलाई। अनि कस्तो छ बाटो भनेर हजुरलाई देखाउँदै गरौँला है। यस्तै छ साथीहरू, हिलो हिलो जस्तो छ, हिजो राति बस्छ आएको थियो त्यही भएर। साथीहरू माटो चाहिँ दामी कुरेर अनि माटो चाहिँ हालेको छ होइन। अनि अहिले पुरा रोड चाहिँ बनाइसकेको छ। मैले सोचेको थिएँ आधा बनाएको छ भनेर सोचेको थिएँ, पुरा बनाएको रहेछ। अनि माटाले चाहिँ धेरै कुरेर फुल दामीहरू पिच गर्दैछ, पिच गर्नु मात्र बाँकी छ। अनि सिमेन्ट हाल्नु पेन्डिङ छ, सिमेन्ट हाल्यो भने धेरै राम्रो हुन्छ। अनि बर्डर चाहिँ दामी बनाउनु पर्छ है। यतातिरबाट जान सकिँदैछ साथीहरू, लास्टमा डर लाग्छ किनभने हिलो पनि छ। यस्तो यतातिर झऱ्यो भने मलाई स्विमिङ पनि आउँदैन, डर लाग्छ साथीहरू, धेरै डर लाग्छ। त्यही भएर यतातिरबाट नजाने, बाटो चाहिँ धेरै खतरा छ, त्यही भएर अगाडि बाटोमा जाउँ है। साथीहरू, त्यो बाटोमा जाँदाखेरि धेरै डर लाग्यो अनि म फर्किएँ। अब हजुरलाई देखाउँछु म को बाटोमा जान्छु भनेर। साथीहरू, यो चाहिँ हिँड्नको लागि बाटो, त्यो चाहिँ जगिङ गर्नको लागि है। अनि भ्यू चाहिँ दामी छ क्या भ्यू साथीहरू, हेर्नु भएको होला, दामी भ्यू छ। मेरो मोबाइलको क्लियरिटीले कस्तो देखिनु भ्यू भने त्यो थाहा छैन है, बट राम्रो छ भनौँ है। यताकोतिरबाट आयो भने सबैलाई राम्रो लाग्छ होला साथीहरू। अनि धेरै मान्छे आफ्नो स्ट्रेस अनि टेन्सनलाई कम गर्नलाई यतातिर आउँछन् अनि शान्ति पनि पाइन्छ, हावा पनि जस्तो राम्रो लाग्छ अनि हावा पनि चाहिँ राम्रो छ। अनि यतातिर गर्मी चाहिँ हुँदैन साथीहरू, किनभने पानी पनि छ अनि रुख पनि छ, त्यही भएर गर्मी पनि हुँदैन। कोही कोही मान्छे आफ्नो ज्यान घटाउनलाई आउँछन्, मोटो पनि धेरै हुन्छन् नि, त्यही भएर घटाउनलाई पनि आउँछन् अनि आफ्नो आफ्नो स्टाइलमा आउँछन् साथीहरू। यताको चाहिँ धेरै फिटनेस मोटापन धेरै छ भने त्यो एक्सर्साइज गर्नलाई नै छोडेको छ हाम्रो सरकारहरूले साथीहरू। अनि मेन कारण चाहिँ के हो साथीहरू भन्न सकिन्न होला हजुरहरूलाई। एउटा हट भनौँ कि नत्र घर जस्तो बनाएको छ, त्यतामा चाहिँ धेरै लभर्स जस्तो भनौँ कि लभर्सहरू जसरी बस्छन्, त्यसको लागि न युजफुल छ स्याङ्की ट्याङ्क मेन कारण।
Over the
अनि साथीहरू, आज चाहिँ त्यति मान्छे छैन। आइतबारको दिन नत्र शनिबारको दिनकोमा चाहिँ धेरै मान्छे हुन्छन् अनि हिँड्नलाई ठाउँ हुँदैन। अनि यस्तो भ्लग गर्नलाई मान्छेले हातसम्म हिँड्दामा ठाउँ पनि हुँदैन। अनि मेन चाहिँ आइतबारको दिनमा धेरै मान्छे हुन्छन्। धेरै साल पहिला त यति राम्रो त थिएन साथीहरू, विकास गरेर राम्रो भयो। पहिला त यति राम्रो रुख बनाएको थिएन। अनि यताबाट मैले देखाउँथेँ वाकिङ कति स्पट छ भनेर, उति मात्र बनाएको थियो, राम्रो पनि थिएन। अहिले चाहिँ हाम्रो यताको एमएलए भनौँ कि होइन, त्यसले चाहिँ राम्रो गर्यो। अनि यता यता फुल राखेर यतापट्टि पानीको त्यो ताल राखेर जगिङ गर्ने ठाउँलाई मान्छेलाई राखेर धेरै राम्रो भयो। स्याङ्की ट्याङ्कमा धेरै मान्छे त्यतिका लागि आउँछन् धेरैहरू है साथीहरू। अनि धेरै केटीहरू मान्छेहरू लड्ची केटाहरू चाहिँ हेरिरहेछन् अनि बुढाबुढीहरू पनि हेरिरहेछन् के गर्दैछ भनेर। म त नशर्माएर भ्लग बनाउँदैछु आफ्नोको कारणलाई। अनि यस्तै छ साथीहरू।
edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent,
अनि थोर थोरै माछा अनि डक चाहिँ पालेको छ साथीहरू। अनि यता चाहिँ पिट्को परिरहेछ, स्पट हुँदैछ भने माफ गरिदिनु होला। अनि राम्रो लागिरहेछ। अनि ब्याक गेटमा चाहिँ धेरै मान्छे आइरहेछन् होइन, उताबाट आइरहेको छैन, यताबाट धेरै मान्छे आइरहेछन् साथीहरू। घर फर्काँदाखेरि हामी ब्याक गेटतिर जाउँ है, ब्याक गेटबाट पनि राम्रो छ। अनि उतातिरबाट लामो पर्छ होला, लामो धेरै दुई राउन्ड हान्यो भने धेरै वेट पनि घट्छ अनि त्यो पनि हुन्छ होइन। दुईवटा राउन्ड हानेर घर फर्क्यौँला है।
feel of discontent. I'm finally facing it all, fearless.
सबभन्दा पहिला म चाहिँ हजुरलाई डक म देखाउँछु है। कन्नडा भाषामा भातुकोली भन्छन्, हजुरलाई देखाउँछु है सुरुवातमा।
Burning the bridge that keeps us.
साथीहरू, हजुरलाई त डक भन्ने चिज देखाइसकेको थिएँ। त्यसको लागि एउटा डकलाई चोट लागेको थियो, धेरै दुःख लाग्यो। अनि नो प्रब्लम भन्दै अगाडि हिँड्दैछु। अझ पनि डक्सहरू धेरै छन्, हजुरलाई देखाउँछु। अझ पछाडिबाट भ्यू पनि दामी आउँदैछ साथीहरू, हेरिदिनु होला है।
I'm here and I'm feeling fearless. Exaggerated, that's what you assume. The story's over now, I must conclude. I am conflicted, watching where I step still, hanging in the balance. Not the life I want to live, I want to take it all.
साथीहरू, म माछा चाहिँ मैले मजा हेरिरहेको छु, हजुरलाई फुटेज देखिरहेको छैन राम्रोसँगले, अनि त्यो पनि हालिदिन्छु। फुटेज राम्रो छ भने, नराम्रो छ भने हजुरलाई माछा यता छ भनेर भनिदिन्छु है साथीहरू है। अहिले चाहिँ सनसेट चाहिँ भइसकेको छ, हजुरलाई देखाउँछु है, हेरिदिनुहोस् है।
Standing tall, fear outweighed the person you are. Oh, break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless.
साथीहरू, माछा अनि डकको चाहिँ फुटेज देखाएको छु। अनि ठुल्ठुला माछा चाहिँ बिचमा हुनुहुन्छ होला, त्यो राम्रोसँग देखिरहेको छैन। माछाको फुटेजहरू हजुरलाई देखाएको छु है। अनि यता चाहिँ थोरै थोरै गोर्खाली हुनुहुन्छ होला, त्यही कारणले भित्र बोल्न सकिँदैन छैन, किनभने त्यति तनी मान्छेहरू जान पहिचानको हुनुहुन्छ होला। अनि किनकि मम्मीले भनिदिन्छन्, किनभने त्यो डर पनि लाग्छ, त्यही भएर। अनि भ्यू चाहिँ कडक राम्रो आइरहेछ। अनि साथीहरू, सनसेट चाहिँ भइसकेको छ।
Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done.
Finally साथीहरू, म चाहिँ एन्डिङ पोइन्टमा आइसकेको छु। अब ब्याक गेटबाट घर फर्किने हो, त्यतापट्टि गयो भने धेरै लामो हुन्छ। अनि अब ब्याक गेटबाट घरतिर फर्क्यौँ है।
Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless.
Finally साथीहरू, माछा पनि हेऱ्यो, डक पनि हेऱ्यो, अनि वाकिङ पनि गरियो। अनि कतासम्म बनाएको छ भने हजुरलाई पनि देखाएको छु। मैले पनि हेरिसकेको थिएँ, फर्स्ट टाइम हेऱ्यो। अनि अब घरतिर फर्क्यौँ है साथीहरू। अब 6:30 बजीतिर ल यो गर्छन् होला सब पुलिस, यहाँतिर तिरका स्याङ्की ट्याङ्क बन्द गर्छन् होला होइन, किनभने धेरै ओभर टाइम पनि गर्दैन दिँदैन, दुई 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 घन्टा मात्रै, 2 घन्टा मात्रसम्म खुला हुन्छ, एक्स्ट्रा पनि टाइम हुँदैन। अनि थोर थोरै मान्छे अहिले जाँदैन होला, 6:30 बजेसम्म अन्तिमसम्म रहन्छन् उनी हवलदार आउनसम्म। अनि म चाहिँ अहिले फर्किन लागेँ घरतिर है साथीहरू। अनि साथीहरू यतातिर आएर धेरै राम्रो पनि लाग्यो, अनि वकिङ पनि गरियो, धेरै राम्रो राम्रो काम गरियो, अनि भ्लग सुट पनि गरियो राम्रोसँगले। अब घर फर्क्यौँ। अब घर फर्किएपछि घर हल्का हल्का काम छ, अब त्यो काम पनि गर्ने हो है साथीहरू। ल अनि साथीहरू स्याङ्की ट्याङ्कको पुरा यो बनाएको रहेछ, अनि अब सिमेन्ट अनि थोर थोरै काम छ, त्यो काम गरेपछि पुरा राउन्ड हान्न सकिन्छ स्याङ्की ट्याङ्क। अनि धेरै मान्छे अगाडिबाट हेरिरहेछन्, नो प्रब्लम हुँदै म बनाइरहेको छु आफ्नो काम गर्दै।
Burning the bridge
साथीहरू म चाहिँ गेटतिर आइपुगेको छु, अब बाटोमा लागौँ घर जाने बाटोमा। अनि स्याङ्की ट्याङ्क राम्रोसँग घुमियो, अनि हामी चाहिँ आफ्नो बाटोतिर लागौँ है साथीहरू है। अनि छोराछोरी खेल्ने ठाउँ पनि रहेछ, अनि राम्रोसँग बनाएको रहेछ कि। अनि बाटो चाहिँ पुरा बनाएको भइदिएकै राम्रो हुन्थ्यो, नो प्रब्लम, नेक्स्ट टाइम बनाउँछन् होला, हल्का हल्का तारतारै, तै छिटो पनि हुँदैन है।
that keeps us.
अनि साथीहरू म चाहिँ बाहिरतिर आइपुगेको छु, अब हिँड्दा हिँड्दा घर जानुपर्ने हो। अब गाडीको साउन्ड चाहिँ आउँदैछ भने माफ गरिदिनु होला है। अब धेरै रात पर्ला जस्तो छ होइन, उज्यालोतिर घर फर्क्यो भने राम्रो हुन्छ। म पनि घर फर्किँदैछ, अनि भ्लगमा पनि राम्रो देखिन्छ होला होइन, क्ल्यारिटी पनि आउँछ। म घर फर्किँदैछु है साथीहरू। अझ के छ भने हजुरलाई फुटेज देखाउँदै गरौँ है।
I'm here and I'm feeling fearless. Exaggerated, that's what you assume. The story's
अनि साथीहरू कोही दिनमा आयो भने अझ राम्रोसँगले परिवर्तन भन्छन् होइन, डेभलप भएको हेर्नलाई धेरै राम्रो लाग्छ स्याङ्की ट्याङ्क। अनि म अझ खो भ्लग बनाउँछु भनेर आँट पनि हुन्छ होइन, राम्रो लाग्छ। अनि आज हेरेर धेरै खुसी भइहालेँ स्याङ्की ट्याङ्क हेरेर धेरै दिनपछि। अनि वाकिङ पनि गरियो, अनि सुट पनि गरियो, अनि यताबाट गाडी पनि आइरहेछन् होइन, के भन्ने
over now, I must conclude.
साथीहरू। अब म चाहिँ घर पनि फर्किन लागेँ होइन, त्यो त भनिसकेको छु। अनि यताबाट बार्सियाङ सर्कलतिर हान्नु पर्यो, त्यताबाट म वाइली कपालबाट मेरो घरतिर लाग्छ। अनि यो भ्लग चाहिँ धेरै लामो हुने जानेछ, त्यही भएर यतै एन्ड गरौँ है। And see you again life later. अनि साथीहरू then never forget to like, share and subscribe this channel and never forget to click on bell icon है साथीहरू। हजुरहरूलाई राम्रो राम्रो कन्टेन्ट बनाऊँ कि जर्नी बनाऊँ, राम्रो राम्रो ल्याउँदै गरौँला है साथीहरू। साथीहरू मिस नगरिदिनु होला है।